दर्शकहरू नमस्कार। फेरि पनि हजुरहरूमाझ एउटा निकै नै रोचक घटना, रोचक कथा लिएर म उपस्थित भइसकेको छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। पुराना साथीहरूले भिडियो हेरिसकेपछि लाइक कमेन्ट गर्न नबिर्सिनु होला। मैले नयाँ नयाँ कथाहरू प्रत्येक दिन ल्याउने कोसिस गरिरहेको छु। तपाईँहरूको रेस्पोन्स, तपाईँहरूको कमेन्टको पनि मलाई निकै नै खाँचो छ। त राम्रो नराम्रो जे जस्तो भए पनि आफूलाई मनमा लागेको थटहरू चाहिँ तपाईँले कमेन्ट गरिदिनु भयो भने सहज हुन्छ। अनि कतिजनाले भन्नुहुन्छ कि पुरानो पार्टहरूको ल्याउँदैन कहिले एउटा भनेर यसो कमेन्टहरू मैले देखिरहेको हुन्छु। मलाई थाहा छ मेरो चाहिँ दुईवटा स्टोरी चाहिँ पुरानो इन्कम्प्लिट मैले छोडेको छु। एउटा चाहिँ सपनामा कैद भन्ने छ, जसमा चाहिँ एकजना केटीको सपनामा चाहिँ एउटा आत्मा आएर उसलाई सताउने तर्साउने जस्तो घटनाहरू थियो। त्यो चाहिँ ऊ चाहिँ बिहारमा गएर त्यहाँको चाहिँ तान्त्रिकसँग चाहिँ त्यो समस्याको समाधान माग्दाखेरि चाहिँ तान्त्रिकले चाहिँ नरबलि दिनुपर्छ, तेरो यो सपना कैद, त यो सपनाको कैदबाट मुक्त हुनलाई चाहिँ नरबलि दिनुपर्छ भनिसकेपछि चाहिँ त्यो घटना त्यहीँ सकिएको थियो। त्यसपछिको घटना के भयो भन्ने धेरैले उत्सुकता जनाइराख्नु भएको थियो। त्यो घटना म ल्याउने कोसिस गर्दैछु। मेरो अर्को एउटा चाहिँ अमर पिचास्नी भन्ने चाहिँ एकदमै एकदमै धेरै नै दर्शकहरूले मन पराइदिनु भएको अर्को एउटा पनि थियो। त्यसको चाहिँ दुईवटा पार्ट चाहिँ मैले पहिला वाचन गरिसकेको थिएँ। पहिलो दोस्रो दुवै पार्टलाई चाहिँ दर्शकहरूले एकदमै मन पराइदिनु भएको थियो। त्यसमा चाहिँ एउटा पिचासिनी जो चाहिँ अमर छ, जो चाहिँ शताब्दीदेखि नै होइन बाँचिरहेको छ, अमर छ र उसले चाहिँ कसरी अरूको चाहिँ आयु सोसेर आफ्नो उमेर बढाउँछ, आफ्नो आयु बढाउँछ भन्ने घटना चाहिँ त्यसमा समावेश थियो। र त्यो अमर पिचासिनीलाई मार्नको लागि चाहिँ हाम्रो दुईजना अरू धामीहरू जानुहुन्छ र के कस्ता घटनाक्रमहरू हुन्छ। यो दुईटा स्टोरी चाहिँ मलाई धेरै नै कमेन्ट आउने गर्छ कि यसको कम्प्लिट भएन, अमर पिचासिनीको पार्ट 3 खै, सपनामा कैदको पार्ट 2 खै, अर्को यो दिपाको स्टोरीको पार्ट 2 खै भनेर म तिनीहरूलाई पनि ल्याउने कोसिस गर्दैछु। यस्तो हुन्छ, अब एउटा एक्सपेक्टेसन सेट भइसकेपछि होइन, हजुरहरूले पनि त्यो गरिसकेपछि अब धेरै भयो त्यो स्टोरी नआएको, तर मलाई त्यस विषयमा त्यो थटहरू आइरहेको छैन। त्यो दुइटै चाहिँ त्यो चाहिँ काल्पनिक स्टोरी हो। मैले तपाईँहरूलाई भनौँ त्यो दुइटै एउटा फिक्सनल स्टोरी हो, एउटा मुभीको लागि जस्तो तयार पारिएको स्टोरी हो र त्यसको चाहिँ अर्को पार्टको लागि चाहिँ लेख्नु बस्छु भनेर लेख्नुभन्दा पनि त्यस विषयमा अलिकति थट प्रोसेसले नै राम्रो स्टोरी आइसकेपछि चाहिँ वाचन गरौँला भनेर म चाहिँ त्यसलाई चाहिँ अलिकति नछोइकन बसेको छु। र तपाईँहरूलाई चाहिँ बोर नहोस् भनेर नयाँ नयाँ घटना, नयाँ नयाँ कथाहरू ल्याउने क्रम त मेरो जारी नै छ। त्यही भएर ती घटनाहरू पनि आउँछन्, नयाँ घटनाहरू पनि आउँछन्। नयाँ अब च्यानलमा नयाँ हुने दर्शकहरूले चाहिँ सब्सक्राइब गरिदिनुहोस् र भिडियो हेरिसकेपछि लाइक कमेन्टहरू पनि गरिदिनु होला। अनि मेरो पुराना पुराना च्यानलमा निकै स्टोरीहरू छन् होइन। कुनै स्टोरीको बारेमा केही बुझ्नु छ हजुरहरूलाई भने पनि तपाईँले चाहिँ त्यस विषयमा यो स्टोरीको यो मैले अलिकति यस्तो थियो भनेर अब त्यही स्टोरीमा कमेन्ट गरेर अथवा यसमै कमेन्ट गरेर पनि सोध्न सक्नुहुन्छ। अनि कतिजनाले चाहिँ घटना पठाउँ भनेको नम्बर छैन भन्ने पनि कमेन्ट गर्नुहुन्छ। मैले नम्बर पनि बारम्बार भनिदिरहेको हुन्छु होइन। मेरो वाट्सएप चाहिँ 9862566908, 9862566908, यो चाहिँ मेरो वाट्सएप भएको नम्बर हो। यसमा चाहिँ तपाईँहरूले आफ्नो घटनाहरू चाहिँ पठाउन सक्नुहुन्छ। तपाईँहरूले भोग्नुभएको अथवा तपाईँको साथीहरूले भोग्नुभएको अथवा कसैले तपाईँलाई सुनाउनु भएको घटनाहरू, सत्य घटनाहरू चाहिँ दर्शकहरूले पठाउन सक्नुहुन्छ। सत्य घटनाहरू पठाउनु दर्शकले भयो भने म हाम्रो श्रोताहरूलाई पनि सत्य घटना नै वाचन गराउँछु। अनि अब सत्य घटना नआइसकेपछि चाहिँ काल्पनिक घटनाहरू भए पनि चाहिँ वाचन गर्नुपर्ने एउटा बाध्यता छ। तर काल्पनिकै घटना वाचन गर्दा पनि हजुरहरूलाई बोर नहोस् भन्ने चाहिँ मेरो एउटा उद्देश्य चाहिँ रहन्छ। त्यस अनुसारले चाहिँ म कथाहरू ल्याइरहेको छु। अब आजको घटना सुरु गरौँ। पातले छाप भन्ने गाउँमा चाहिँ त्यतिखेर रोपाइँको सिजन चलिरहेको थियो। यो असार साउनको महिनामा रोपाइँ हुँदै गर्दाखेरि चाहिँ अब खेतालाहरू नपाउने, खेत खन्ने मान्छे, रोप्ने मान्छे नपाउने होइन, कहिलेकाहीँ बिउ नपुग्ने या कसैको बिउ बढी हुने भन्ने खाले लगायतका समस्या हुँदाहुँदै मेन समस्या भनेको चाहिँ पानीको होइन। आकाशबाट सधैँ समयमा पानी नपर्दिने, अनि अब अलि ढिला गरौँ बिउ उम्रिएर त्यो सार्न नमिल्ने हुन्छ होइन, चाँडै गर्नलाई पानी छैन भनेर त्यसको लागि चाहिँ अब हुन्छ नि प्रत्येक गाउँ ठाउँहरूमा चाहिँ नहर कुलोहरू बनाएर चाहिँ खेतमा पानी ल्याउने चाहिँ गरिन्छ। अब आकाशको पानीको भर नभएपछि गाउँघरतिरको खोला नाला होइन बाट नै नहर बनाएर कुलो बनाएर चाहिँ खेतमा पानी ल्याउने गरिन्छ। त्यस्तै नै गरी चाहिँ त्यो अब कुलो पानी ल्याउँदाखेरि चाहिँ फेरि कसले पहिला लगाउने भन्ने पनि कुरामा चाहिँ त्यहाँनिर खटपट भइरहेको हुन्छ। त्यस कारणले प्रायः जसो ठाउँमा एउटा नियम के राखिदिएको हुन्छ भन्दाखेरि माथिबाट चाहिँ सुरुमा जसको छ त्यसले पहिला लगाउने, त्यसपछि त्यसको सकिन्छ त्यसले खोल्ने, दोस्रोको दोस्रोले खोल्ने, तेस्रोको तेस्रोले खोल्ने, चौथोको गर्दै माथिबाट क्रमैसँगले चाहिँ तलसम्म आउने भन्ने नियम हुन्छ। तर बिचमा यदि कसैको बिउ तयार भएको छैन, खेत तयार भएको छैन भने अर्कोले पालो पाइ नै हाल्थ्यो। अब यस्तो समयमा भइराख्दाखेरि कृष्ण प्रसाद जो चाहिँ भर्खरै 14 वर्षको थियो, अनि ऊ चाहिँ अब आफ्नो खेतमा पानी लगाउने बेला आयो। भोलिपल्ट खेताला भनेको छ, धान रोप्नु छ, तर अब आज बेलुका चाहिँ राम्ररी कुलो हेर्नुपर्छ, नत्र कुलो हेरेन भने चाहिँ बिचमा अरू अरू मान्छेले हुन्छ नि कुलो खोलेर पानी लिएर जाने जस्तो समस्याहरू पनि पर्ने भएको हुनाले चाहिँ कृष्ण प्रसाद चाहिँ त्यो रात ऊ चाहिँ कुलो हेर्न भन्न गयो। उसको बुवा हुनुहुन्थेन होइन, हजुरबुवा अलिकति वृद्ध भइसक्नु भएको थियो। अनि मम्मीहरू अरूलाई राति किन बाहिर पठाउनु, मै जान्छु भनेर एउटा जोसिलो हुन्छ नि भर्खरको जोसिलो केटो कुलो हेर्नको लागि चाहिँ राति बाहिर निस्किन्छ। उसले आफ्नो खेतदेखि पानीको मूल भएको ठाउँसम्म चाहिँ मजाले हेर्दै होइन, पानी लिकेज भएको ठाउँमा त्यसलाई बन्द गराउँदै सरर आफ्नो खेतमा चाहिँ पानी लगाइरहेको हुन्छ। अब त्यो पानी एकचोटि खेतसम्म आइसकेपछि अब त्यो हेरेरै बस्ने कुरो भएन, केही बेर यसो आधा एक घन्टा रेस्ट गरेपछि फेरि जाने माथि कुलोसम्म, फेरि फर्किने, बिचमा कसैले काटेको छ कि कुलो काटेको छ कि भनेर हेर्ने, यस्तो प्रोसेसहरू गरिरहेको हुन्छ। अनि ऊ जाँदै गर्दा अब एकचोटि पानी आइसक्यो खेतमा, खेतमा पानी भरिन थालिसक्यो, फेरि अब बिचमा के भएको छ त भनेर यसो हेर्दै जाँदाखेरि केही छैन। फर्केर आउँदाखेरि चाहिँ उसले के देखेछ अरे भन्दाखेरि आफ्नो खेतभन्दा अलिकति माथि चाहिँ होइन एउटा कसैले एउटा मानव रूप भएको कालो छायाले भनौँ न, किनकि रातको समयमा कुलो लगाउन आएको, पुरै अँध्यारो छ, अलिअलि त्यो अर्ध जुन आधी जुनले चाहिँ जति उज्यालो दिन सक्छ त्यतिको उज्यालो मात्रै छ। अनि आफूले हातमै बोकेको त्यो हुन्छ नि उज्यालो दिने सामानहरू केही पनि छैन, त्यो जुनको भरमा आफू आइरहेछ। त्यसले गर्दाखेरि उसले अलिक पर चाहिँ एउटा कालो छाया, मानव रूपी कालो छाया चाहिँ देखेछ। अनि त्यो कुलो नै कोट्याइरहेको देखेपछि ऊ त हुन्छ नि पानी कसले चोर्न लाग्यो, पानी अन्तै लिएर जान लाग्यो भनेर हतार हतार गएर होइन को हो त्यो पानी त्यहाँनिर काट्ने को हो, कुलो काट्ने को हो, हाम्रो पाली छ, तिमीहरू अरूले अर्को खेतमा लान खोजिस् कि क्या हो भन्दै कृष्णप्रसाद हुन्छ नि तात्तिएर गयो। तात्तिएर गएर त्यो मान्छेलाई सिधै गएर च्याप्पै समातेर खेतमा लडाइहाल्यो हुन्छ नि, लडीबुडी झगडेको अवस्था। उसले को हो त्यो ओहो भन्दै त्यो नजिक आउँदासम्म त्यो नभागिसकेपछि त अरू उपाय के हो त, घम्सा घम्सी घम्सा घम्सी गर्ने बेलासम्म नि को मान्छे भन्ने चाहिँ उसले चिनेको छैन। तर हुन्छ नि समाइ पनि रहेछ, तर समाउँदाखेरि चाहिँ पुरै शरीरमा चाहिँ लुगा नभएर कालो भुत्ला नै समातेको जस्तो मात्रै उसलाई महसुस भइरहेछ क्या। मान्छेको अनुहार देखाएको छैन, पुरै कालो तलदेखि माथिसम्म निष्पट्ट कालो, समाउँदाखेरि कपालमा समाए जस्तो हुन्छ, शरीरमा कपाल समाए जस्तो, जिउभरि भुत्लै भुत्ला, त्यो भुत्लामा समाए जस्तो मात्रै उसले महसुस गरिरहेको छ क्या। अनि अब त्यो कालो छाया त्यो भुतलाई समाउँदाखेरि पनि यति बलियो छ कि उसलाई पनि कहिले दायाँ कहिले बायाँ पड्काइरहेछ, यताउता गराइरहेछ। उसले आफूले बल गर्दा उसले गर्छ, होइन भने उसले गर्छ। उनीहरू त्यहाँ त केही बेर त अलिकति भागम भाग हुन्छ नि, थोरै द्वन्द्व नै झगडा नै परिसकेर खेतमा लडीबुडी यताउता भएछ। अनि अलिकति परबाट चाहिँ एउटा मान्छेले टर्च बाल्दै चाहिँ को हो त्यो खेतमा, को हो त्यो खेतमा लडीबुडी गर्ने को हो भन्दै चाहिँ अलिकति परबाट टर्च बाल्दै आएछ। त्यो कुरा कृष्णप्रसादले पनि सुनिरहेको छ। तर नजिकै आइसकेपछि त्यो चाहिँ को रहेछ भन्दाखेरि हाम्रो जन्तरे काका हुनुहुँदो रहेछ क्या। जन्तरे काका चाहिँ पहिला चाहिँ त्यहीँ सँगै बस्नुहुन्थ्यो एउटै गाउँमा। पछि मनमुटावको कारणले चाहिँ त्यो आफ्नो ठाउँ छोडेर जग्गा भएको अर्को ठाउँमा घर बनाएर बस्नुभएको रहेछ जन्तरे काकाले। अनि त्यो देखिसकेपछि जन्तरे काका आएको देखिसकेपछि अब काका त अब मेरै सपोर्ट हो, यो को हो, यसलाई आज छोडिन्न, यसलाई म समातिराख्छु भनेर त्यहाँ घम्सा घम्सी भइ नै रहेछ। उसले त्यो आवाज पनि सुनिरहेछ, काका को हो को हो भन्दै टर्च बाल्दै बाल्दै आइरहेको छ। यत्तिकैमा त त्यो जब काका आएर कृष्णप्रसादको नजिक आइपुग्नुहुन्छ, ओए के गरे तैँले, किन लडीबुडी खेलिरहेको छस् त्यहाँ भनेर काकाले उल्टो कृष्णप्रसादलाई पो थड्काउनु भएछ।
अनि के कुरा काका गरे काका, हेर्नु न यसले हाम्रो चाहिँ पानी लाउने दिन यसले कुलो काट्न आएछ भन्दाखेरि को यसले, खोइ को छ यहाँ? दायाँ बायाँ हेऱ्यो कोही पनि छैन। कृष्णप्रसाद पहिलेसम्म घम्सा घम्सी गरिरहेको छ, कोही पनि छैन। तर काकालाई चाहिँ जोड तोडले रिस उठिरहेको रहेछ। किन भन्दाखेरि कृष्णप्रसाद जहाँ लडीबुडी गरिरहेको थियो त्यो चाहिँ काकाको त्यो बिउ राखेको ब्याड रहेछ क्या। भर्खर उन्नति गरेको बिउको ब्याडमा ऊ त पुरै लडीबुडी गरेर बिउ त पुरै तहस नहस बनाएर लगभग लगभग सखापै बनाइसकेको रहेछ। अब केही दिनमा 2-4 दिनमा धान रोप्नु छ, भएको बिउ जति पुरै सखापै बनाइसक्यो भनेपछि त काकाले त हुन्छ नि देखिसक्नु भएन छ। अनि के भन्नुभएछ जन्तरे काकाले भन्दाखेरि, त तेरो बाउको हजुरबाउको दुश्मनी पोख्न आयो होलास् मलाई, हँ? मैले गरी खाने अन्न, मैले फलाउने अन्न चाहिँ त्यो मास्न आएको तैँले, मेरो सबै भयभरको बिउ ब्याड मासिस् तैँले, पख तँलाई म यत्तिकै कहाँ छोड्छु र पख्लास् भनेर जन्तरे काका त रन्केर गाली गर्न थाल्नुभयो। त्यसपछि कृष्णप्रसादले पनि त्यस्तो होइन काका, यहाँनिर साँच्चीकै एउटा भर्खरै मैले देखाएको थिएँ, तपाईँले देख्नु भएन र, एउटा कालो छाया थियो, यसले मेरो कुलो चाहिँ काट्न खोजेको थियो, मैले समातेर त्योसँग मेरो घम्सा घम्सी पराएँ, मैले यादै गरिनँ छु यो बिउको ब्याड भन्ने कुरा त, ल मलाई माफ गरिदिनुहोस् काका, अब अलिअलि बिउ हाम्रोमा पनि बढी भइहाल्छ, गाउँका सबैकोमा बिउ अलिअलि बढी नै राखेको हुन्छ, मिलाएर तपाईँकोमा रोपौँला नि त, नरिसाउनु न भनेर भन्दाखेरि, अँ तिमीहरूले मलाई त्यही अकाल अनिकालै पारेर मार्न खोज्या हो, मैले राखेको धानको बिउको ब्याड त्यो सबै मास्न आइस त, कसले पठायो तेरो हजुरबाउले पठायो कि कसले पठायो, तँलाई म यत्तिकै कहाँ छोड्छु र पक्लास, तँलाई म यत्तिकै कहाँ छोड्छु र, तिमीहरूको सन्तानै यस्तै हो, सधैँ यस्तै गर्छ भन्दाखेरि अब कृष्णप्रसादलाई पनि अलि रिस उठेछ, किनकि जानाजान गरेको काम होइन, अन्जानमा गल्ती भयो, त्यसको लागि चाहिँ काकाले अलिकति हुन्छ नि हेरिदिनु भएन भन्दाखेरि, ए काका के तपाईँको तिर्दिउँला कि कति नोक्सान भएको छ, कति किन गाली गर्नुहुन्छ, मेरो सन्तानलाई किन गाली गर्नुहुन्छ, परिवारलाई किन गाली यस्तो यस्तो किन भन्नुहुन्छ, तपाईँको के भएको छ म तिर्दिन्छु भनिरहेको छु त भनेर चाहिँ उतातिर कृष्णप्रसाद पनि रन्किन थाल्यो। त्यसपछि ए तिर्छस्, पैसाको धाप लाउँछस्, रोब देखाउँछस्, पख्न तँलाई मैले जाने चाहिँ पख भन्दै चाहिँ जन्तरी काका चाहिँ रिसाएर त्यहाँबाट जानुभयो। अनि अब त्यो राति जुन कुलो त्यतिकै छोड्ने कुरो त भएन, भर्खर भर्खरै त्यहाँ मान्छे कुलो काट्ने एउटा देखिसक्यो। अनि के अरे कृष्णप्रसाद चाहिँ दायाँ बायाँ दायाँ बायाँ गरिरहेको छ। बिहानको लगभग 3-4 बजेतिर चाहिँ उसले लु अब खोला के अरे पानी पुग्छ खेतमा, कुलोको पानी पुग्छ, अब कसैले लगे पनि लगोस् नलगे पनि नलगोस्, भोलि बिहान हेरौँला, यति भए चाहिँ भोलि रोपाइँ हुन्छ भन्ने बनाएर चाहिँ कृष्णप्रसाद चाहिँ त्यहाँबाट घरतिर गएछ। घर गयो, त्यतिखेर त अब घरमा सबै सुतिरहेकै हुन्छन् बिहान 3-4 बजेको समयमा होइन। अनि ऊ पनि गयो सुत्यो। बिहान उठ्यो। बिहान उठ्दाखेरि चाहिँ उसलाई चाहिँ आफ्नो शरीर चाहिँ अलिकति भारी भएको जस्तो चाहिँ महसुस भइरहेको रहेछ क्या। भारी पनि जब खाटमा सुतिरहेको थियो त्यहाँबाट जुरुक्क उठेर यसो एक पाइला मात्रै हिँड्न आँटेको थियो, उसलाई त पुरै रिङ्गटा लागे जस्तो हुन्छ नि, रिङ्गटा लगाएर ढल्छु कि जस्तो गरेर ठ्याक्क खाम समातेर एकछिन बसिहालेछ। अनि त्यो देखिहाल्नुभयो उसको मम्मीले, हजुरबाले देखिहाल्नुभयो। अनि के हो तँलाई भनेर सोद्धाखेरि चाहिँ होइन केही होइन, अलिकति कमजोरी, हिजो राति नसुत्या भएर अलिक गाह्रो भयो होला भनेर उसले भन्छ। तर यसो हेर्दाखेरि हजुरबाबुलाई चाहिँ अब के शङ्का लागेको छ भन्दाखेरि यो नसुतेर त यस्तो थकाइ लाग्ने होइन, यहाँ आइज बस बस तेरो एकचोटि नाडी छाम्नु पऱ्यो भनेर चाहिँ हजुरबाबुले बोलाउनु भएछ क्या कृष्णप्रसादलाई। कृष्णप्रसादको हजुरबा चाहिँ त्यो ठाउँको चाहिँ एउटा नामु हुन्छ नि धामी हुनुहुँदो रहेछ क्या। उसलाई चाहिँ उहाँलाई चाहिँ पहिले सानैमा बनझाक्रीले लगेको मन्त्र सिकाएको भन्ने कुराकानी रहेछ। अनि त्यही कारणले गर्दाखेरि उसले उहाँले यसो नाडी छाम्नुभयो, हेर्नुभयो, चामल लिएर अब यतिले भएन, चामल लिएर हेर्नुभयो, तँलाई त के लागेको छ जस्तो छ, तँलाई लागन धरन छ भनेपछि उसले चामल पनि अलिकति ल्याएर थालमा यसो राख्यो। त्यसपछि हजुरबाले चक्क हेर्नुभयो र के भन्नुभयो भन्दाखेरि ओहो तँलाई यो यसै गाह्रो भएको होइन कान्छा, तँलाई त कसले चाहिँ हुन्छ नि बिरमसा नै उठाएर लगाइदिएछ, त्यस कारणले तँलाई यस्तो गाह्रो भएको हो, हामीले यो त मान्छे हाल्नुपर्छ नत्र सकिन्न, तँलाई बचाउन गाह्रो हुन्छ, हिजोको आज नत्र किन यस्तो गल्ती र भनेर हजुरबाले आफ्नै नातिलाई भनिसकेपछि विश्वास नगर्ने त कुरो भएन। त्यसपछि उहाँको मम्मीले ल के गर्नुपर्छ गरिहालौँ गरिहालौँ, आजै गरौँ यो मन्छाउने काम आजै बेलुकै गरौँ भनेर कृष्णप्रसादको मम्मीले पनि भन्नुभयो। अनि त्यसो भइसकेपछि कृष्णप्रसादको आमाले चाहिँ सबै त्यो सरसामान जुटाउनु भयो र साँझ परिसकेपछि कृष्णप्रसादको हजुरबा चाहिँ हुन्छ नि धामी काम गर्न बस्नुभयो। काम गरेर त्यो गर्दै गर्दा गर्दै गर्दा एकछिनमा त कृष्णप्रसाद त थरथर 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 काम्न थालि नै हाल्यो होइन। अनि काम्न थालिसकेपछि त्यहाँ अब हजुरबाले प्रश्न गर्ने, उसले भन्यो त को होस्, कसले लगायो तँलाई भन्, कसको आदेशमा यहाँको आएको छस्, किन हामीलाई दुःख दिन आएछस् ल भन् भन्दाखेरि केही पनि बोलेको छैन। उता कृष्णप्रसाद चाहिँ यत्तिकै थर्र कामिरहेछ, हिँ हिँ मात्र गरिरहेछ नि, डाँडा काटेर हिँ हिँ गरिरहेछ। अनि उताबाट हजुरबुवाले सोधेको सोधै हुनुहुन्छ, हुन्छ नि, चामल हान्नुहुन्छ, ढ्याप्प हान्नुहुन्छ होइन, तँलाई म सिद्ध्याइहाल्छु, तँलाई म होइन कसले गरे हो भन्, नत्र तँलाई म सिद्ध्याउँछु भन्दाखेरि केही पनि भनिरहेकै छैन, केही बोलिरहेकै छैन। लु तँलाई पख, तँलाई म कसरी गर्नुपर्छ भन्, कि त तेरो इच्छाले त आफै जा, तैँले खोजेको दिन्छौँ, त त्यो तेरो भोग लिएर जा, कसले कि त कसले लगाइदियो भन्, हामीलाई यसरी दुःख नदे भन्ने जस्तो कुरा गरेर यता हजुरबाले भनिरहनु भएको हुन्छ, उताबाट त्यो चाहिँ एन्सरै आइरहेको छैन। अनि त्यसपछि ल तँ अटेरीलाई लु पख भनेर चाहिँ हजुरबुवाले चाहिँ त्यो अगाडि काँचो धागो राखिरहनु भएको रहेछ। त्यो काम्दै गर्दाखेरि उठेर त्यो काँचो धागो चाहिँ कृष्णप्रसादको पुरै जिउभरि र्याङ्की र्याङ र्याङ वरिपरि जिउभरि चाहिँ घुमाउन थाल्नु भएछ। अनि जिउभरि घुमाउन थाल्नु भएछ। अनि एकछिन त्यो थर्र कामिरहेछ कामिरहेछ कामिरहेछ। अनि त्यो के अरे हजुरबा यता आएर मन्त्र गर्न थाल्नुभयो, कृष्णप्रसाद त्यहाँ कामिरहेछ। अनि त्यो काम्दा काम्दै काम्दा काम्दै बिस्तारै कृष्णप्रसाद अलिकति थिर भइसकेपछि, अलिकति काम्न छोडिसकेपछि चाहिँ लु बाबु तेरो त्यो लगाएको लुगासहित, यो माथिपट्टि लगाएको त्यो लुगासहितै यो धागोसहितै लु एकैचोटि खोलेर यहाँ ले त भनेर चाहिँ भन्नुभएछ। अनि त्यो कृष्णप्रसादले चाहिँ आफूले लगाएको कमिज चाहिँ खोलेर त्यो काँचो धागोसहितै कमिज खोलेर यहाँ दिइसकेपछि कुन चाहिँले लगाइदिया रहेछ यो त्यो म थाहा पाइहाल्छु, पहिला यसलाई भासेर आउँछु, पख त त्यसपछि कुरा गर्छु तँसँग भन्ने भएपछि उहाँले चाहिँ त्यो लुगा, त्यो काँचो धागो र कालो पोथी चाहिँ लिएर गएर चाहिँ गाउँको एउटा घाटमा लगेर चाहिँ चढाएर त्यहाँ पूजासुजा गरेर आउनुभएछ। म पूजासुजा गरेर आउनुभयो। अनि तेरो कोहीसँग झगडासगडा परेको थियो कि, कसैले दिएको केही खाथिस् कि होइन, के गरे कसले यसरी गर्यो, यो त्यतिकै त हुन नपर्ने हो भन्दाखेरि उसले अब अरू त मेरो कोहीसँग केही पनि भएको थिएन, हिजो राति चाहिँ पानी लाउन जाँदाखेरि जन्तरे काका आएका थिए, उनको त्यो खेतको त्यो हुन्छ नि बिउको ब्याडै सबै बिग्रियो, त्यहाँ मैले कसले हाम्रो पानी अन्तै सार्न लाएको थिएँ, त्योसँग मेरो झगडा पर्दाखेरि त बिउको ब्याडै सबै मासिएछ, त्यही भएर जन्तरे काका चाहिँ रिसाइराख्नु भएको थियो भने चाहिँ भनेपछि यो त्यही जन्तरेकै काम हो, त्यसले रिसमा चाहिँ तँलाई दुःख दिनु खोजेको रहेछ भनेर भन्छ क्या। त्यो जन्तरे काकाले पनि यस्तो तन्त्र मन्त्र गर्नुहुन्छ र भनेर उसले भन्छ किन नगर्नु, गर्नु त त्यसले पनि गर्छ, त्यसलाई पनि बनजागरीले हामीलाई लिएर गएको, बनजागरी लगेर विद्या सिकाएको, त्यसले चाहिँ गुरु मान्न सकेन होइन, गुरुले भनेको जस्तो गर्न सकेन, त्यसले आफ्नो विद्या राम्ररी प्रयोग गर्न सकेन। म चाहिँ गुरु राम्रोसँग माने भएर म अहिलेसम्म यो धामी झाँक्रीका मैले गरेको काम चाहिँ फ्याट्ट लाग्ने भएर गाउँलेहरूले अहिले मलाई माने भएर मैले यो पेसा गरि नै राखेँ, काम गरिराखेँ, त्यसले चाहिँ पहिले नै छोडिसकेको हो, तर यतिसम्म गर्न चाहिँ त्यसले सक्छ, मसान उठाउने लगाउने ओर्ने त्यसकै काम हो, अब त्यसलाई म छोड्दिनँ भनेर त्यहाँ हजुरबाले भनिसकेपछि होइन होइन दुश्मनी किन लिनु होइन, हाम्रो छोरा नातिलाई ठिक अब भइ नै सक्यो भनेदेखि आफ्नै दाजुभाइ हो, त्यो दुश्मन किन लिनु भन्दा दुश्मन त त्योसँग पहिला नै त्यही घर जग्गाको विवादमा छिमेकी अब आफ्नै काका बाउ ठुलो बाउका छोराहरू त्यो विवादमा नै झगडा परेको कारणले गर्दाखेरि जन्तरे काका चाहिँ त्यहाँबाट छोडेर अन्त जानुभएको रहेछ। अनि त्यसपछि ल ठिकै छ अब त्यो योपालि छोडौँ भनेपछि अब हजुरबाले मनमा त त्यो रिस त राखिराख्नु भएको थियो होइन, तर अब बुहारीले नातिले छोडिदिनु केही नगर्नु भनेपछि हजुरबाले त्यो मतलब राख्नु भएन। भोलिपल्ट अब त्यो राति त्यो सब यो काम कुरा भइसकेपछि भोलिपल्ट चाहिँ कृष्णप्रसादले चाहिँ अलिक फ्रेस फिल गर्ला भन्ने त्यहाँ चाहिँ अनुमान थियो, तर भोलिपल्ट ऊ त झन् उठ्नै नसक्ने, खाटमा सुतेको सुतै बिस्तारामा ढलेको ढलै गर्ने पो भएछ होइन। त्यसपछि हजुरबा बोलाउनु जानुभयो, ल आज त यहाँनिर त खेतालाले सिद्ध्याएनछ नि हिजो, आज जानुपर्छ त्यहाँनिर रोप्नु छ, त्यहाँ अरू अरू कामहरू गर्नु छ, ल तयार हो त भनेर बोलाउनु गएको, ऊ त होइन उठ्नु नसकेको जस्तो पुरै झ्याप हुन्छ नि, गाह्रो भएर रिङ्गटा लाएर लड्नु खोजे जस्तो उसलाई भइरहेछ। त्यसो भएपछि उहाँले फेरि यसो नाडी छाम्नुभयो, अचम्म पर्नुभयो क्या, हिजो भर्खर यसलाई कसले के लगाइदिएको थियो उठाएर फालिदिएको थिएँ, यसलाई भाँचिदिएको थिएँ लगेर, यसलाई त फेरि पो होइन शरीरमा चाहिँ केही लागन धरन पो जस्तो देखिसक्यो भने चाहिँ अब हजुरबाबुलाई साह्रै रिस उठेछ क्या होइन, तँलाई फेरि त्यही जन्तरेकै काम होला, त्यसलाई म छोड्दिनँ पख्लास्न, तँलाई चाहिँ म ठिक गर्छु नाति भनेर तुरुन्तै अब खरानी चामल खरानी सरानी ल्याएर नातिलाई धुप ल्याएर चाहिँ मन्चिन थाल्नु भएछ हजुरबाले चाहिँ। अनि मन्चिन थाल्नुभयो, हिजोको जस्तो सबै त्यो अनेक त्यो हुन्छ नि भाले पोथीहरू काट्नु परेन, मन्चिन थाल्नुभयो। उहाँले मन्चेको केही बेर कृष्णप्रसादलाई ठिक हुने केही घन्टा, त्यसपछि फेरि गाह्रो परिहाल्ने, फेरि मन्चिनुहुन्छ फेरि गाह्रो परिहाल्ने।
अति नै भयो, अब त यसलाई गरेर भएन, त्यसले के गरेको छ त्यसलाई म यतिकै छोड्दिनँ भनेर हजुरबाउ चाहिँ रिसाएर जन्तरेकोमा जानुभएछ क्या। जन्तरेकोमा गएर तैँले नातिलाई, मेरो नातिलाई किन त्यस्तो गरिरहेछस्, हेर तेरो मेरो दुश्मनी केही छैन, फोकटा हामीलाई दुःख नदे होइन, जे हुनु पुरानो झगडा सकिसक्यो, अहिले किन यहाँ दुश्मनी लिइरहेछस्, किन मेरो त्यो गाउँमा अरू जान्ने कोही छैन, तैँले उठाएर लगाइदिए हो, नाति छटपटिरहेको छ, तेरो यो तन्त्र चाहिँ खुर्क फिर्ता लिइहाल त भनेपछि मैले केही गरेको छैन भन्छन् उताबाट जन्तरे काकाले, मैले केही गरेको छैन किन फिर्ता लिने, मैले गरेको भए पो मैले फिर्ता लिने त हुन्थ्यो त, मैले केही गरेकै छैन। अब तेरो नाति कहाँ जान्छ, के गर्छ, कोसँग झगडा खेल्छ, कहाँबाट दुश्मनी मोल लिएर आएछ, मलाई आएर नकरा तिमीहरू होइन, तिमीहरूले चाहिँ जे कुराको दोष पनि मलाई नै देख्छौ, मसँग आएर नकरा, मैले केही गरेको छैन भन्ने भएपछि अब ऊ दुवैजना तान्त्रिक, दुवैजना त्यो हुन्छ नि धेरथोर जान्ने भइसकेपछि उहाँ दुवैले घटनाको अवस्था चाहिँ लगभग लगभग बुझिसक्नुभयो होइन। हजुरबालाई पनि थाहा छ कि यसैले गरे हो भनेर होइन, अनि काकालाई पनि थाहा छ कि हजुरबाले थाहा पाउनु भयो कि यसैले गरे हो भनेर। तर दुवैजना स्वीकार्न आफ्नो हुन्छ नि कमजोरी आफ्नो आफ्नो हातले स्वीकार्न तयार छैनन्। जन्तरे काका होइन का होइन भन्नुहुन्छ, हजुरबाले हो कि हो भन्नुहुन्छ। त्यहाँनिर लु पक्रास तँलाई मैले जानेको छु भनेर गएर घर फर्किनु भएछ। अनि घर फर्किनु भएछ, नाति बिस्तारामा लडिरहेछ होइन। अनि कृष्णप्रसादको आमाले एकचोटि फुकिदिनु पऱ्यो यसलाई के भयो भनेर भनिसकेपछि हजुरबाले चाहिँ अब यसलाई फुकेर मात्र हुँदैन, यसलाई कसरी ठिक पार्नुपर्छ मलाई थाहा छ, तिमीहरू चिन्ता नलिई यसलाई खानासाना खाँदै सुता भनेपछि हजुरबाउ राति गुनगुन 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 मन्त्र गर्न थाल्नु भएछ। अनि हजुरबाउ मन्त्र गर्न थालिसकेपछि अब घरकालाई त के लाग्यो भन्दाखेरि राति मन्त्र गरेर अब ठिक हुन्छ होला, नाति भोलि छोरो कृष्णप्रसादलाई चाहिँ भोलि ठिक हुन्छ होला भन्ने उहाँहरूले सोच्नु भएको थियो। रातभरि गुनगुन गुनगुन गर्नुभयो, तर भोलिपल्ट कृष्णप्रसादलाई त्यस्तै नै छ, जस्ताको तस्तै नै छ, खासै धेरै त्यो हुन्छ नि इम्प्रुभमेन्ट देखिएको छैन, बिरामी नै छ, लडी नै रहेको छ। अनि जो रातभरि गर्नुभएको थियो त के अरे बुवा होइन, सबै यो विधिवत रूपमा के के गुनगुन गुनगुन गरेर सुन्थे, तपाईँको मन्त्रले त काम पो गरेन कि क्या हो भनेर भनेपछि होइन काम गरेको छ, कहाँ काम गरेको छ पनि मलाई थाहा छ, तर चिन्ता नलिई, नातिलाई के हुन्न, म जसरी पनि बचाउँछु, तिमीहरू चिन्ता नलिई भनिसकेपछि ल ठिक छ भनेर उहाँले त्यो चिन्ता त लिनु भएन। तर भएछ के भन्दाखेरि जन्तरे काकाको घरमा अब रुवाबासी कराएको कुरो सुरु भइसक्यो होइन। अनि गाउँले त अब वल्लो पल्लो गाउँ भयो भने कुराकानी भइहाल्छ, त्यहाँ जन्तरेकोमा के भयो अरे भनेर सब भागदौड गरेर जन्तरेकातिर जाँदाखेरि चाहिँ जन्तरेको बुहारी पुरै छटपट्टि राखिरहेछिन्। हिजोसम्म सकुशल बुहारी अहिले पुरै छटपटाइराखेकी छिन्। हुन्छ नि शरीर भित्रभित्रै कसैले त्यो घोचे जस्तो, शरीरभित्रबाट आन्द्राभुँडी कसैले लुच्न खोजे जस्तो भित्रै शरीर हुन्छ नि, भित्रभित्रैको पीडाले चाहिँ उसको बुहारी पो छटपटाइरहेको छ। के भयो भन्दाखेरि जन्तरे काका छेउमा बसेर त्यसलाई बचाउन खोजिरहेछ, त्यो दुखाइ कम गराउन खोजिरहेछ, तर सकिरहेको छैन। अब जन्तरे काकाले पनि के बुझ्नु भएछ भन्दाखेरि यो काम भनेको चाहिँ कृष्णप्रसादको हजुरबाबुको हो, हिजो मलाई भन्न आएको थियो होइन, मैले होइन होइन भन्न त्यसले पत्याएन होला, अब मैले त्यसको नातिलाई दुःख दिए भएर त्यसले पनि मेरो परिवारलाई चाहिँ दुःख दिनलाई चाहिँ मन्तर गर्यो, यसले पनि अब नियम मिच्यो, यसले गुरु थापेको पनि काम भएन, किनकि अरूलाई दुःख दिनको लागि प्रयोग गर्न मिल्दैन यस्तो तन्त्र साधनाहरू भन्ने हुन्छ। जन्तरे काकाले त पहिले नै त्यो मिचिसकेको भएर उसलाई मतलब भएन, अब कृष्णप्रसादको हजुरबाले पनि चाहिँ त्यो नियम मिच्नुभयो, अब पनि यसको शक्ति चाहिँ खासै त्यति शक्तिशाली चाहिँ हुँदैन भनेर चाहिँ जन्तरेलाई लागेको हुन्छ क्या, जन्तरे काकालाई। अनि त्यो रुवाबासी भइसक्यो, हस्पिटल लाने कता लाने भनेर त्यो बुवालाई कता लाने भन्ने कुरा भइरहँदाखेरि जन्तरेले चाहिँ होइन कतै पनि लानु पर्दैन, यो कुनै हस्पिटल लगेर ठिक हुने रोग होइन, मलाई थाहा छ होइन, यसलाई कसरी हुन्छ म भोलिसम्ममा ठिक पार्छु, चिन्ता लिनु पर्दैन भनेपछि त्यहाँबाट उठेर जन्तरे काका चाहिँ निस्किनु भएछ। उठेर निस्किनु भयो। अनि एउटा चौतारामा सबै गाउँले दाजुभाइहरू अरू पनि चिया खाएर बसिरहेको थिए, त्यहाँ चाहिँ कृष्णप्रसादको हजुरबुवा पनि हुनुहुन्थ्यो। जन्तरे काका पनि पुगेर लु भयो, यसरी अरू अरूलाई दुःख दिएर यसरी जुधेर मात्र हुन्न, तपाईँ र म नै भिडौँ, को ठुलो रहेछ, कसले सक्दो रहेछ, को जान्ने रहेछ, त्यसपछि त्यसले सकेको गर्ला, तपाईँ मेरो बुहारीलाई दुःख दिनु छोडिदिनुहोस्, म तपाईँको नातिलाई दुःख दिनु छोड्छु भनेर जन्तरेले भनेछ क्या।
अनि गाउँलेहरूले पनि उनीहरूको कुरा सुनेर बुझिहाले। गाउँलेहरूलाई नै अनुमान नै थियो, पहिला पनि यस्तो झगडा भइसकेको कारणले गर्दाखेरि, झगडा हुँदाखेरि यो सबै भएको कारणले गर्दाखेरि गाउँलेहरूलाई पनि सबै थाहा नै थियो। अनि गाउँलेहरूले लु त र म नै एक एक गरेर युद्ध गरौँ, सिङ्गल सिङ्गल युद्ध गरौँ होइन, त्यसपछि जसले जित्छ त्यसले भने हुन्छ भनेपछि ल गरौँ। कहाँ गर्ने भने आजै राति त्यो पुरानो उहाँहरूको पुर्खौली घर, अहिले त सबैले आफ्नो घर बनाएर छोड्नु, उहाँको पुर्खौली पुरानो घर त्यहाँ चाहिँ लु पुर्खौली घरमा भेटौँ, त्यहीँ एक आपसमा चाहिँ मन्त्र जुधौँ, जसले जित्छ जित्छ भनेर उनीहरू चाहिँ त्यतिखेर त्यहाँबाट छुट्टेछन्। त्यसपछि त्यो साँझ चाहिँ उहाँहरू दुवैजना चाहिँ उहाँहरूको पुर्खौली घरमा जम्मा हुनुभयो। अब पुर्खौली घरमा जम्मा हुनुभयो अनि घरमा जम्मा भएपछि पहिलो कुरो चाहिँ तैँले लगाएको नि फुकुवा गर, मैले लगाएको नि फुकुवा गर्छु भनेर दुवैजनाले एउटाको होइन नातिलाई एउटाको बुहारीलाई जुन गाह्रो भइरहेको छ लु त्यो फुकुवा गर भनेपछि दुवैजना छेउमा बसेर मन्तरेर फुकुवा गर्न थाले होइन। अनि त्यो अब दुई चारजना गाउँलेहरू साँची पनि छन्, उनीहरू दुईजना पनि बसिरहेछन्, दुवैजना चाहिँ आफ्नो मन्त्र तन्त्र साधनामा लु कसले सक्छ हेरौँ ल मन्त्र जुधा हेरौँ भनेर बसिरहेछन्। अनि उहाँ गाउँमा त्यो दुईजना बिच के सल्लाह भएछ भन्दाखेरि गाउँलेहरू सबैजना साथी हुनुहुन्छ होइन। अब यहाँ दुईजनाको हुन्छ नि को चाहिँ बढी शक्तिशाली, को चाहिँ बढी जान्ने, कसले बढी मन्त्र हान्न सक्छ भनेर यहाँनिर द्वन्द्व हुँदैछ। यदि एक अर्कालाई केही भइहाल्यो भने भोलि हातखुट्टा नचल्ने ज्यानै जानेसम्म पनि समस्या आयो भने चाहिँ एकअर्कालाई चाहिँ दोष दिन पाइँदैन। लु गाउँले साक्षी राखेर चाहिँ हामी मन्त्र गरौँ जुधौँ भनेर भनेपछि ल हुन्छ दुवैजना तयार। गाउँलेहरू पनि लु तिमीहरूको झगडा हो, हामीलाई के मतलब, तिमीहरू तयार छौ भने हामी पनि तयार भनेर गाउँलेहरूले पनि भनेपछि ल गाउँले दाजुभाइहरू चाहिँ बाहिर जानुहोस्, जे गर्छौँ हामी यहाँभित्र हामी गर्छौँ भनेपछि ल उनीहरू बाहिर जान्छन्। गाउँलेहरू बाहिर घर बाहिरको बसिरहेछन्। अब भित्रपट्टि चाहिँ गाउँलेहरूले चाहिँ त्यो आवाजहरू हुन्छ नि, थरी थरीको आवाजहरू, कहिले घड्याङ गुडुङ घड्याङ गुडुङ गरिरहेको छ, कहिले त्यो जनावरहरू कराएको जस्तो बाघ गर्जेको जस्तो आवाजहरू आइरहेको छ होइन, कहिलेकाहीँ चट्याङ बजे जस्तो चाहिँ घरभित्रबाट चिरिक्क चिरिक्क परेर त्यो लाइट झ्यालझ्यालबाट बाहिर तिरिङ तिरिङ परेर निस्किरहेको छ। भित्र त महाभारतको युद्ध हुँदाखेरि जुन हामीले भिजुअल हेर्छौँ त्यस्तो खालको युद्ध भएको जस्तो पो माहौलभित्र कोही झऱ्याङ झऱ्याङ भइरहेछ होइन, यता पनि भइरहेछ उता पनि भइरहेछ। कति बेरसम्म हुने हो यो, कति रात कति बेरसम्म झगडा हुने हो, कति घन्टा हो कि मिनट हो कि, भित्र त भयङ्करै केही भए जस्तो लागिसक्यो भन्ने चाहिँ गाउँलेहरूको मनमा छ। तर केही मिनट 10-15 मिनट पछि चाहिँ बिस्तारै अब त्यो आक्रमण गर्ने त्यो प्याटर्न अलिकति समय पनि अलिकति सुस्त सुस्त हुँदै गयो। अलि अगाडिसम्म त एउटा ब्राङ गरेको छ, फेरि अर्को ब्राङ घराङ गुरुङ चराङ चुरुङ सबै भइरहेको थियो। तर बिस्तारै शान्त शान्त भइसकेपछि केही बेरमा चाहिँ रोक्यो नै भित्रको हो हल्ला, त्यो आवाज द्वन्द्व सबै रोकिसकेपछि गाउँलेहरू सट्टै हेर्न जाँदाखेरि त हजुरबुवा एकतिर लडिरहेछन्, जन्तरे काका अर्कोतिर लडिरहेछन्। दुवैजनालाई लौ न लु एउटाले अर्कालाई कसले कसलाई सक्यो थाहा भएन, दुवैजना मस्त द्वन्द्व गरेर लड्यो। अब यहाँबाट त केही वैद्य सैद्यकोमा लानुपर्छ होला, यहीँ त नत्र नउठ्यो भने त फेरि गाह्रो पर्छ दुइटै सिद्धे पनि त भन्दाखेरि हजुरबाहरूलाई चाहिँ वैद्यकोमा लगियो जन्तरे काकालाई हजुरबालाई। अनि फर्केर आउँदाखेरि चाहिँ हजुरबाको चाहिँ एक पाटै नचल्ने, जन्तरे काकाले हानेको मन्त्रले गर्दाखेरि हजुरबाको एक पाटै नचल्ने। अनि हजुरबाले हानेको मन्त्रले चाहिँ के अरे जन्तरे काकाको चाहिँ बोली नै गायब भएछ क्या, बोल्नै नसक्ने। अनि त्यो रिसले द्वन्द्वले गर्दा एकअर्कालाई हानाहानीले गर्दाखेरि दुवै पक्षलाई चाहिँ घाटा, एउटा साधारण बिउको न्युमा यस्तो घटना चाहिँ घटेको थियो भनेर हाम्रो एउटा श्रोताले पठाउनु भएको घटना हो यो चाहिँ। छोटो घटना, मैले यसलाई धेरै बढाइ चढाइ गरेर धेरै त्यो मसलाहरू पनि भरिनँ। यो घटना पठाइदिनु हुने दर्शकलाई धेरै धेरै धन्यवाद। हामीलाई घटना पठाउँदै गर्दाखेरि चाहिँ यो साँच्चीकै भनेको कि म्यासेज आउँछ कि हाम्रो ठाउँ नभनिदिनु, मान्छेको नाउँ नभनिदिनु, किनकि भोलि हामी त अब यही समाजमा निस्किनुपर्छ, यही समाजमा बाहिर जानुपर्छ, मान्छेहरूले जज गर्छ भनेर भन्नुहुन्छ। अनि उहाँले ठाउँ र नामहरू उहाँहरूको पर्सनल एड्रेस नदिइसकेपछि हामीले हजुरहरूलाई दिन पनि सक्दैनौँ दर्शकहरूलाई। अनि त्यो कारणले गर्दाखेरि चाहिँ सबै फेक स्टोरी भनौँ, अहिले सबै बनाएर भनौँ, एक त यो बनाएर भन्न माहिर, त्यसमाथि पनि बनाएरै फेरि भन्यो भनेर पनि कति दर्शकहरूले भन्नुहुन्छ। त्यस्तो होइन, कति सत्य घटनाहरू चाहिँ हामी जस्तो दर्शकहरूले पठाउनुहुन्छ त्यस्तै नै भनिरहेका हुन्छौँ। तर अब सुन्दाखेरि चाहिँ त्यो लाग्न सक्छ कि यो चाहिँ बनावटी हो, किनकि जबसम्म आफैले भोगिँदैन तबसम्म थाहा हुँदैन क्या, यस्तो कुराहरूलाई विश्वास लाग्दैन क्या। यो त आज घटना मैले हजुरहरूलाई सुनाइहालेँ। मैले भिडियोको सुरुमा पनि भने कि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। भिडियो पुरै हेरेर यहाँसम्म टिकिसक्नु भएको छ, बसिसक्नु भएको छ भने के कस्तो लाग्छ, राम्रो नराम्रो कमेन्ट गरिदिनु होला। मेरो वाचन शैलीमा सुधार ल्याउनु पर्ने कुराहरू, भिडियो एडिटिङमा सुधार ल्याउनु पर्ने कुराहरू, दर्शकहरूले कतिले भन्नुहुन्छ कि म्युजिक हाल्न पर्यो, ब्याकग्राउन्ड डाडाङ डुडुङ डरलाग्दो भन्नु पर्यो, कतिले चाहिँ होइन म्युजिक हटाउनु पर्यो, म्युजिक राखेर सुन्दाखेरि त त्यो फिलै आउँदैन भन्नुहुन्छ। अनि अब सबैको सबै कुरा मान्न पनि सकिँदैन, दर्शक शिरोपरि भगवानै भए पनि सबै कुरा मान्न चाहिँ सकिँदैन। त्यस कारणले गर्दाखेरि कसरी हुन्छ जुनसुकै माध्यमबाट जसरी भए पनि हजुरहरूमाझ भिडियो ल्याउने चाहिँ कोसिस चाहिँ मैले गरिरहेको छु। यति भन्दै आजको लागि भने बिदा चाहन्छु।